आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त वृष राशि हुने व्यक्तिहरूको लागि असार महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रो, शुभ रङ, अशुभ रङ, शुभ अङ्क, शुभ दिशा, त्यसैगरी यहाँहरूको लागि चाहिँ शुभ रत्नको बारेमा पनि चर्चा र परिचर्चा गर्छौँ। यो 83 साल असार महिनामा वृष राशिको व्यक्तित्व कस्तो रहन्छ, तपाईँको नेतृत्व कस्तो रहन्छ, नाम दाम इनाम र प्रतिष्ठाहरू कस्तो रहनेछ र आफ्नो पेसा व्यवसाय समग्र शरीरको ऊर्जा र तपाईँको आफ्नो बौद्धिकता कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। जीवन हो, जीवनमा दुःख गरिन्छ, मेहनत गरिन्छ, सङ्घर्ष गरिन्छ, पेसा व्यवसाय त केही गरिन्छ। गरिरहेको पेसा व्यवसाय अन्तर्गत आफ्नो आम्दानी के छ, धनको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। तपाईँले धन कति कमाउनुहुन्छ, तपाईँले धन कति खर्च गर्नुहुन्छ, ती विविध विषयवस्तुको पाटोलाई हेरेर आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको माझमा हामी अर्को कुरा के गर्दैछौँ भन्नुहुन्छ भने तेस्रो स्थानबाट जो दाजुभाइको अवस्था, दिदीबहिनीको अवस्था, पराक्रमको अवस्था, साथीभाइको अवस्था, आफन्तको अवस्थाको बारेमा पनि चर्चा गर्छौँ। त्यसैले दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको विषयवस्तु कस्तो रहन्छ, ती विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कहीँ कतै नगइकन अन्तिमसम्म तपाईँले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। विशेष गरेर हामीलाई गाडी चाहिन्छ, हामीलाई घर चाहिन्छ, हाम्रो परिवार चाहिन्छ, हाम्रा आफन्तहरू चाहिन्छन्, हामीलाई देश विदेश चाहिन्छ, हामीलाई सुख चाहिन्छ। त्यसैले वृष राशिको असार महिनामा सुख, घर, परिवार यी विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र हरेक व्यक्तिको आफ्नो बौद्धिकता हुन्छ, आफ्नो ज्ञान हुन्छ। त्यसैले हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो अध्ययन, हाम्रो पढाइको अवस्था के रहनेछ 2083 सालमा वृष राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाईँ हाम्रो पढाइ, बौद्धिकता र ज्ञान र क्षमताको बारेमा पनि यहाँनिर चर्चा र परिचर्चा रहनेछ। कहीँ कतै नगइकन तपाईँ हामीलाई हेर्ने र सुन्ने प्रयास गर्न सक्नुहुन्छ। अब अर्को दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो स्वास्थ्यको अवस्था। हामी मान्छे हो, त्यसैले कहिलेकाहीँ स्वास्थ्य बिग्रिन्छ। हाम्रो चाहिँ विशेष गरेर शत्रुहरू कति हुन्छन्, मुद्दा मामिला के रहन्छ र हाम्रो भौतिक स्रोत साधन कस्तो हुन्छ, हाम्रो व्यापार व्यवसाय कस्तो हुन्छ र प्रतिस्पर्धा, हाम्रो प्रतियोगिता कस्तो हुन्छ, त्यो विविध विषयमा पनि हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। अब हाम्रो वैवाहिक जीवन, हाम्रो प्रेमको कुराहरू हुन्छ, हाम्रो दाम्पत्य जीवनको कुरा हुन्छ, हाम्रो पेसा व्यवसायको कुराहरू हुन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हामीले के पेसा गर्दा राम्रो, कस्तो व्यापार गर्दा राम्रो, हैन, हाम्रो वैवाहिक जीवन, हाम्रो लभर्नी कस्ती छन्, हाम्रो लभर कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी हाम्रो खोज अनुसन्धान, आन्तरिक कुराहरू, नयाँ ज्ञानहरू, बौद्धिकताहरू, तन्त्र मन्त्र साधनाको कुराहरू, दिव्य शक्तिका कुराहरू, यी विविध विषयमा पनि हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्ने प्रयास हाम्रो रहन्छ। त्यसै गरी हाम्रो चाहिँ भाग्यको अवस्था कस्तो रहन्छ, हाम्रो पिताको अवस्था कस्तो रहन्छ, हाम्रो अग्रज व्यक्ति, गुरुजन, मानिजनको अवस्था कस्तो रहन्छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले विक्रम सम्वत 2083 साल असार महिनामा जति पनि तपाईँको वृष राशि हुनुहुन्छ, तपाईँहरूको लागि उच्च शिक्षा, उच्च ज्ञान, धर्म, संस्कार, कला, साहित्य, गुरुजन, मानिजन, तीर्थ, व्रत, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी हाम्रो सुखको अवस्था कस्तो रहन्छ, हाम्रो सुखको अवस्था के कस्तो रहने भयो, हाम्रो कर्मको अवस्था कस्तो रहन्छ, हाम्रो पेसा व्यवसायको अवस्था कस्तो रहन्छ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो अनुसार हाम्रो सकारात्मक वा नकारात्मक कस्तो खालको ऊर्जाहरू हुन्छ, त्यो विषयमा पनि हामी विशेष गरेर जानकारी प्राप्त गर्ने दिने तपाईँको प्रयासमा हामी रहन्छौँ।
आम्दानीको अवस्था कस्तो रहन्छ, आय आर्जनको कुरा कस्तो रहन्छ, हामीले गरिरहेको परिश्रम, हाम्रो जागिरी, नोकरी, पेसा, व्यवसाय, देश विदेश आदि क्षेत्रबाट हामीले आय आर्जन के गर्छौँ, यी विविध विषयवस्तुमा हामीले चर्चा र परिचर्चा आज गर्ने प्रयास गर्छौँ। वृष राशि विक्रम सम्वत 2083 साल असार महिनाको चर्चा हुन्छ। हामी विदेशको अवस्था, घरभन्दा बाहिरको कर्मको अवस्था कस्तो रहन्छ त्यो विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। राम्रो नराम्रो कुराहरू पनि यहाँ रहनेछ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै र सुन्दै गर्नुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउने यो नम्बर वाट्सएप नम्बर हो। डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल अन्तर्गत मेष राशिको समग्र अवस्थाको बारेमा चर्चा गर्छौँ। अन्तिमसम्म सुन्नुहोला। तर हामी वास्तविक राशिफल र तपाईँलाई हुनुपर्ने असार महिनामा चाहिँ शुभ अशुभ फलको बारेमा गहिरो विश्लेषण गर्ने तयारीको साथ अगाडि बढिरहेका छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहन्छ। यो तपाईँले कण्ठ गर्ने कुरा हो। जति पनि वृष राशि हुनुहुन्छ तपाईँको राशिको स्वामी शुक्र ग्रह, शुक्र ग्रहलाई सुख सुविधाको कारक मानिन्छ, लक्ष्मी माताको कृपाको कारक ग्रह मानिन्छ। त्यसैले यो शुक्र ग्रह तेस्रो भावमा गएर बस्नु भएको छ। वृष राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ असार महिनामा तपाईँले धन राम्रै कमाउन सक्नुहुन्छ, लक्ष्मीको कृपा रहन्छ, सुख राम्रै प्राप्त गर्न सक्नुहुन्छ, तपाईँलाई सुखको आरम्भ रहन्छ। यो एउटा सकारात्मक पक्ष हो। शुक्र ग्रह भनेको प्रेमको कारक हो र विलासिताको कारक हो। त्यसैले तपाईँलाई म के भन्न चाहन्छु भने प्रेमको कुराहरूमा पनि सकारात्मक किसिमको यसले चाहिँ शुक्रले राम्रै बनाउन सक्ने अवस्था रहन्छ। र जति पनि तपाईँको चाहिँ आफ्नो यो संसारमा भौतिक सुख सुविधाहरू छन्, भौतिक मनोरञ्जनका कुराहरू छन्, विलासिताका कुराहरू छन्, ती र ती त्यस्ता खालका विषयवस्तुहरूमा यहाँ नै वृष राशिको लागि राम्रो देखिएको छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ, यो शुक्र ग्रह छैटौँ स्थानको ग्रह पनि हो, लग्न भावको मालिक पनि हो, तेस्रो भावमा गएर बस्यो, पराक्रम बढ्ने छ, दाजुभाइ दिदीबहिनीको सहयोग जुट्ने छ, राम्रो हुनेछ, विगतमा रोकिएका कामहरू बन्नेछन् र स्वास्थ्यमा सुधार रहन सक्ने खालको अवस्था देखिन्छ। वृष राशि विलासिताको व्यापार गर्नुहुन्छ। विलासिता भनेको मानिसले लाउने खाने, फ्यान्सी गर्नुहुन्छ, होटल गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, गिफ्ट पसलहरू गर्नुहुन्छ, मनोरञ्जनका क्षेत्रका व्यापार व्यवसाय धेरै हुन सक्छन्। व्यापारहरू मानिसले लाउने र खाने र मनोरञ्जन गर्ने खालका कुनै पनि क्रियाकलापबाट वृष राशि असार महिनामा सफलता लिन सक्नुहुन्छ। र तपाईँ म्यानेजमेन्टको विद्यार्थी हो, तपाईँ विशेष गरेर कम्प्युटर IT टेक्निकलसँग सम्बन्धितको व्यापार अथवा विद्यार्थी हो, नोकरी गर्ने मान्छे हो, त्यो क्षेत्र राम्रो रहेको छ। व्यवस्थापकीय पक्ष र IT engineering र म्यानेजमेन्टको सेक्टरबाट राम्रै सफलता प्राप्त गर्न सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। र वृष राशिको लागि एउटा सुन्दर पक्ष यहाँ छ, सूर्य र बुध बुधादित्य राजयोग दोस्रो भावमा छ। तपाईँको बोल्ने कला, बौद्धिकता र आफ्नो बोलीले अरूलाई प्रभाव पार्ने कुराहरूमा राम्रो छ। तर धनस्थानमा बसेको सूर्य ग्रहले खर्च चाहिँ बढाउँछ। तपाईँको नाता कुटुम्बको लागि खर्च गर्नुपर्ने हुन्छ, अध्ययनको लागि खर्च गर्नुपर्ने हुन्छ, अग्रज व्यक्ति पिताको लागि खर्च गर्नुपर्ने अवस्था रहन्छ र घरेसी कार्य लगानी निर्माणको लागि चाहिँ घरमा कुनै भौतिक स्रोत साधन जुटाउनको लागि वृष राशि खर्च गर्नुपर्ने अवस्था रहन्छ। विक्रम सम्वत 2083 साल असार महिनाको यो मासिक राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। अब यहाँनिर मैले जोड्न खोजेको कुरा के हो, सूर्य चतुर्थ भावको मालिक हो। घर परिवार आफन्त सबैको साथ र समर्थनले असार महिनामा धन कमाउन सक्नुहुन्छ। पेसा व्यवसाय नोकरीमा राम्रो हुन्छ, पढाइमा राम्रो हुन्छ, बौद्धिक क्षमतामा राम्रो हुन्छ। नाता कुटुम्बले तपाईँलाई साथ र समर्थनहरू जुटाउने छन् र दिनेछन्। र अरूलाई पैसा सापटी नदिनुहोला, विशेष ख्याल गर्ने, अनावश्यक खर्चबाट जोगिने प्रयास गर्नुहोला, विशेष सावधानी रहने, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। तेस्रो भावमा गएर बसेको छ बृहस्पति र शुक्रको ग्रहको युक्ति। तेस्रो भावमा गएर बसेको बृहस्पति र शुक्रको ग्रहले गर्दा तपाईँमा एक किसिमको राम्रो योग बनाइरहेको छ। बृहस्पति उच्च अवस्थामा छ, यो अष्टम स्थानको मालिक हो। त्यसैले तपाईँ ज्योतिष हुनुहुन्छ, तन्त्र मन्त्र साधना आध्यात्मिक हुनुहुन्छ, कानुन पढ्नुहुन्छ, वकिल पढिराख्नु भएको छ, तपाईँको राम्रो हुन्छ। बृहस्पति तेस्रो भावमा रहनु भनेको तपाईँमा दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र समर्थन, हौसलाहरू जुट्नेछ र आफूमा एक किसिमको पराक्रम, उमङ्गहरू आउनेछ। त्यो सकारात्मक पक्ष रहनेछ। यो बृहस्पति ग्रह एकादशम स्थानको मालिक पनि हो। आम्दानी स्थानको मालिक तेस्रो भावमा गएर बसेको हुनाले अर्थोपार्जन, आम्दानी ल्याउनु पर्ने रकम कलम, उच्च शिक्षा, उच्च ज्ञानहरू, बौद्धिकताको क्षेत्रमा राम्रो रहेको छ र आध्यात्मिक चिन्तन र तपाईँको कुनै पनि दिव्य ज्ञान र क्षेत्रहरूमा पनि तपाईँको लागि वृष राशि सफलता प्राप्त गर्ने राम्रो खालको योगहरू विक्रम सम्वत 2083 साल असार महिनामा बनिरहेको अवस्था देखिन्छ। चतुर्थ भावमा केतु छ, यात्राको युक्त समय रहनेछ, घरभन्दा बाहिर बाहिरको कर्म हुनेछ र विशेष गरेर घर परिवारमा केही यो केतु ग्रहले उतार चढाव चाहिँ बनाइदिन्छ। त्यसैले त्यो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। पारिवारिक कलह र घर परिवार आफन्तमा केही असमझदारी बढ्न सक्ने खालको योग बनिरहेको छ असार महिनामा। त्यो कुरामा सावधानी भएर तपाईँहरू अगाडि बढ्नुहोस्। अवश्य वृष राशिको व्यक्तित्व सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, पञ्चमी स्थानको बुध ग्रह तपाईँको लागि दोस्रो भावमा छ। बुध भनेको बौद्धिकता, पञ्चमी स्थानको ज्ञान, आध्यात्मिक ग्रह पनि हो। त्यसैले बुध ग्रहले तपाईँको राम्रो हुन्छ, पढाइमा राम्रो। यो दोस्रो भावबाट पनि पढाइ हेरिन्छ, नयाँ सिप, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्र राम्रो रहेको छ र आफूभित्र रहेको सिप, क्षमता, कला, कौशल, ज्ञानहरू प्रयोग गरेर तपाईँले चाहिँ जस अर्थोपार्जनको क्षेत्रमा राम्रो प्रगति गर्ने, राम्रो सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। छैटौँ स्थानको शुक्र ग्रह तेस्रो भावमा रहेको छ। पेटसँग सम्बन्धित समस्याहरू र चिसोबाट हुने रोगहरू, गर्मीको समयमा चिसोबाट हुने रोगहरू बढी लाग्न सक्ने सम्भावना हुनेछ। स्वास्थ्यमा विशेष गरेर पाचन प्रक्रिया सम्बन्धी समस्याबाट जोगिन यहाँहरू जति पनि तपाईँको वृष राशि हुनुहुन्छ सबैलाई मेरो अनुरोध गर्न चाहन्छु। र त्यसै गरी तपाईँहरूको लागि सप्तमी स्थानको मङ्गल ग्रह बाह्रौँ भावमा गएर बसेको हुनाले श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ, व्यवसायको माध्यमबाट विदेश जान सक्नुहुन्छ। यदि नेपालमै पनि घरभन्दा बाहिरको कर्म र पेसा व्यवसायबाट अत्याधिक बढी लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर अर्को के हुन्छ भन्दा पार्टनरमा कामहरू वृष राशिको 2083 साल असार महिनामा त्यति राम्रो सम्भावना देखिन्न। त्यसैगरी तपाईँहरूको लागि पार्टनरमा काम नगर्नुहोला। साथीभाइसँगको सम्बन्ध तपाईँहरूको त्यति राम्रो हुँदैन र छोटो दूरीका यात्राहरू भइरहनेछन्। वैदेशिक रोजगार जानेहरूको लागि राम्रो, पहिले नै विदेशमा जानुभएको वृष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रै खालको योगहरू विक्रम सम्वत 2083 साल असार महिनामा दिइरहेको अवस्था देखिन्छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, अष्टम भावको बृहस्पति तेस्रो भावमा गएर बस्नु भएको छ। अष्टमी स्थानको बृहस्पति तेस्रो भावमा गएर बस्नु, उच्च शिक्षा, उच्च ज्ञान, बौद्धिकता, खोज अनुसन्धान, आध्यात्मिक चिन्तन, हरेक कुराहरूबाट सफलता पराक्रम बढ्ने राम्रो खालको योगहरू बनिसकेका छ। अब भाग्य स्थानको जुन शनि ग्रह एकादशम भावमा छ, सवारी साधन किन्नेहरूको लागि असार महिना वृष राशिको लागि राम्रो रहेको छ। भाग्य स्थानको शनि ग्रह एकादशम भावमा गएर बस्यो, भाग्यले साथ दिन्छ, आम्दानीहरू बढ्नेछ र विशेष गरेर गुरुजन, मानिजन, पिताजन आदि व्यक्तिको साथ र समर्थन जुट्नेछ। उहाँहरूको साथ र सहयोग र समर्थनबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, अर्थोपार्जनहरू जोड्न सक्नुहुन्छ र राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यो अनुसार तपाईँहरूले काम गर्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँको उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब विशेष गरेर हामीले के जोड्नु पर्यो भने जति पनि तपाईँको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर यहाँ कर्मस्थानको ग्रह आम्दानी स्थानमा शनि ग्रह छ, कर्मस्थानमा राहु छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्ने वृष राशिहरूको लागि राम्रो, राजनीतिक तर्क वितर्कको कुराहरू राम्रो रहेको छ। IT, technical, computer engineering sector सम्बन्धी काम गर्ने व्यक्तिहरूको लागि राम्रो र सुखद रहेको छ। यस्तो क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो खालको ऊर्जा हासिल गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहने भयो। त्यसै गरी कर्मस्थानमा जुन खालको राहु गएर बसेको छ, राहुले तपाईँलाई एउटै काममा चित्त नबुझाउने, यो असार महिनामा वृष राशि त्यो पनि काम गरेल्छु, ऊ पनि गरेल्छु, सबै गरेल्छु, एउटै कामले नहुने, सबै कामले गरेल्ने, त्यस्तो खालको तपाईँलाई चाहिँ जोस जाँगर आइराखेको हुन्छ। त्यस्तो खालको तपाईँलाई चाहिँ कुराहरू आइराखेका हुन्छ। त्यसैले त्यो कुराहरूमा ख्याल गर्नुपर्ने अवस्था तपाईँको देखिन्छ। त्यो अनुसार तपाईँको अगाडि बढ्नुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। विशेष गरेर तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि विशेष गरेर रोजगारहरू, लोकसेवाहरू प्रयास गर्ने वृष राशिको लागि असार महिना राम्रो छ। तपाईँलाई न्याय दिन्छ, कर्म दिन्छ, जागिरी हुन्छ। किनभने दोस्रो भावमा सूर्य, एकादश भावमा शनि, कर्मस्थानको मालिक। ढिलै भए पनि कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। ढिलै भए पनि गरिरहेको कामबाट तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना हुनेछ। वैदेशिक रोजगार विदेश जानेहरूको लागि राम्रो। कर्मस्थानको शनि एकादश भावमा रहनु, शनिले विदेशको कारक मानिन्छ। मङ्गल ग्रह 12औं सप्तम स्थानको मालिक हो। मङ्गल 12औं स्थानमा गएर बसेको हुनाले तपाईँ विशेष गरेर अग्निजन्य, फोर्स, प्रशासन क्षेत्र, कृषिजन्य कुनै पनि कार्यहरू घरभन्दा बाहिरीको कर्मबाट राम्रो, विदेश वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्ने देखिन्छ। अब यहाँनिर वृष राशि हुने व्यक्तिलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर छ, तपाईँले टिप्नुहोस्, म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। मेष राशि जस्तै हामी वृष राशिको आज चर्चा गरेका छौँ असार महिनामा। वृष राशिको के छ भन्दाखेरि शुभ अङ्क भनेको तपाईँहरूको लागि चाहिँ वृष राशिको 6 अङ्क राम्रो छ, 2 अङ्क राम्रो छ, असार महिनामा त्यो राम्रो देखिएको छ। वृष राशिको लागि शुक्रबार राम्रो छ। सेतो क्रिम रङहरू अत्याधिक राम्रो र सुखद मानिन्छ। हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई धेरै राम्रो रहेको छ। वृष राशिको वैवाहिक जीवन धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन, तुला राशिसँगको सम्बन्ध पार्टनर कामहरू पनि राम्रो हुँदैन। धनु राशिसँग त विवाह, प्रेम, पार्टनर काम कुनै पनि वृष राशिको सम्बन्ध राम्रो हुँदैन। त्यसैले धनु राशि र वृष राशिको वैवाहिक जीवन पनि प्रेम जीवन पनि सुखद हुँदैन भनिएको छ। त्यो कुराहरू ख्याल गरेर अगाडि बढ्नुहोला, त्यसरी अगाडि बढ्नुहोस्, तपाईँको राम्रो हुन्छ। र त्यसै गरी यहाँहरूको लागि अर्को कुरा के छ भन्दा वृष राशिको लागि सेतो रङहरू बढी राम्रो हुन्छ, पहेँलो रङहरू अशुभ छ। तपाईँलाई सेतो क्रिम रङहरू यस्तो खालको लुगाहरू प्रयोग गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। अब यहाँनिर विक्रम सम्वत 2083 साल असार महिनामा वृष राशिको लागि कुन कुन दिनहरू राम्रो रहेका छन्, कुन कुन दिनहरू नराम्रो रहेका छन्, त्यो दिनको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको लागि 1 गतिको दिन राम्रो, 2 गति राम्रो, 3 गति राम्रो, 4 राम्रो, 5 गति राम्रो, 6 गति राम्रो, 7 गति राम्रो, 8 राम्रो, 9 राम्रो, 10 राम्रो रहेको छ। र 10 राम्रो नराम्रो दुइटै हो, 11 पनि राम्रो नराम्रो 3 दुइटै छ, 12 पनि राम्रो, 13 राम्रो छ र 14 विशेष गरेर यहाँहरूको लागि पनि राम्रो देखिन्छ। 15 नराम्रो छ, 16 गते नराम्रो छ असार महिनामा वृष राशिको। 17 गतेको दिनमा आधा दिउँसोसम्म राम्रो, त्यसपछि बेलुका नराम्रो, बेलुकापछि राम्रो छ। र 18 गते राम्रो, 19 राम्रो, 20 राम्रो, 21 राम्रो रहेको छ, 22, 23 राम्रो, 24 राम्रो, 25 राम्रो छैन, मध्यम छ, 26 पनि राम्रो छैन, फेरि 27 राम्रो, 28 राम्रो, 29, 30 राम्रो रहेको छ, 31 र 32 राम्रो अवस्था देखिन्छ भनेर भनिरहेको छ। अब राम्रो भनेको दिनमा तपाईँले राम्रो कुनै पनि कामहरू शुभ गर्दा राम्रो हुनेछ, नराम्रो भनेको दिनमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ। आज हामी वृष राशि विक्रम सम्वत 2083 सालको यो मासिक राशिफलको बारेमा हामी चर्चा गऱ्यौँ र आजको राशिफल, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई चाहिँ विशेष गरेर वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि तपाईँ सम्पूर्ण जति पनि तपाईँको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2083 साल असार महिना भव्य र सभ्य बितोस्। नवग्रहहरूले यहाँहरूलाई साथ दिउन्। जय ज्योतिषम, नमो नमः, जय होस्।